तपाईँ अनि मेरो जीवनमा है यो परमेश्वरको वचन नआएको भए है आज हामीलाई थाहा हुन्थेन है। आजको दिनमा हामी यो भवनमा उपस्थित भएर परमेश्वरलाई महिमा दिनुपर्छ भनेर। अनि यति बेला हामी आफ्नो आफ्नो धुनमा मस्त हुने थियौँ होला है। कतिजनाहरू हामी काम क्षेत्रमा हुने थियो होला, कतिजनाहरू आफ्नो आफ्नो बिजी व्यस्ततामा हुने थियो होला, कतिजना कहाँ। तर तपाईँ अनि मेरो माझमा परमेश्वरको यो जीवित वचन आएको कारणले गर्दा आज हामी परमेश्वरको महिमा दिनको निम्ति आज यो भवनभित्र हामी उपस्थित भएको छौँ। सायद हाम्रोमा यो बाइबल नभए हामीलाई थाहा हुने थिएन होला। हाम्रो जन्मेर फेरि हामी एकचोटि नयाँ भएर जन्मिनुपर्छ। हामी मरेपछि हाम्रो आत्मा कहाँ जान्छ भन्ने कुरोलाई हामीले बुझ्न सक्ने थिएनौँ। स्वर्ग के हो अनि नरक के हो भनेर हामीले कहिले पनि बुझ्न सक्थेनौँ। अनि अनन्त जीवन भन्ने कुरो के हो, मानिस संसारमा रहँदा कसरी आज हामीले एउटा इसाई जीवन जिउनुपर्छ भन्ने कुरोलाई हामीले कहिले पनि बुझ्न सक्ने थिएनौँ। तर तपाईँ र मेरो निम्ति परमेश्वरको अनुग्रह भयो अनि हाम्रो हातमा यो वचन आएको छ। जब हामी यो बाइबललाई पढ्न थाल्छौँ त्यति बेला मात्र हामीले मानिसको उद्देश्यलाई बुझ्न सक्छौँ अनि मानिस संसारमा आज कसरी जिउनुपर्छ भन्ने कुरोलाई हामीले बुझ्न सक्छौँ। यहाँ पनि आज एउटा निकोदेमुस भन्ने मान्छे छ, जो चाहिँ फरिसीहरू मध्येको अहिलेको भाषामा हुनुहुने है। ऊ चाहिँ एउटा पास्टर जस्तै है, उसले धेरै परमेश्वरको व्यवस्थालाई मनन गरेको है। परमेश्वरको आज उत्पत्तिदेखि व्यवस्थासम्मको 5वटा पुस्तक चाहिँ उसलाई कण्ठस्थ भएको व्यक्ति, तर उसलाई अनन्त जीवन, एउटा नयाँ जीवन के हो भन्ने कुरोलाई थाहा थिएन। जब एउटा मानिसले म चाहिँ को भनेर उसले आज आफैलाई चिन्दैन भने नि है, त्यो मान्छेले आज परमेश्वरलाई कहिले पनि चिन्न सक्दैन। परमेश्वरले आज मानिसलाई बनाउँदाखेरि उत्पत्तिको किताब 2 अध्यायतिर हेर्नुभयो भने परमेश्वर जस्तै परमेश्वरकै स्वरूपमा बनाउनु भएको थियो। तर अनि मानिसले जब पाप गर्यो है, ऊ चाहिँ आज पापमा पतन भएर गएपछि चाहिँ नि है, ऊ दिनदिनै परमेश्वरदेखि टाढो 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 हुँदै गयो। अनि परमेश्वरको वचनले भन्छ है, मानिसलाई चाहिँ आज माटोबाट एउटा बनाएको मानिस एउटा मूर्तिको रूपमा बनाएर उसको नाकमा सास हालिदिँदाखेरि मानिस भयो। मानिसको मुखहरू लाग्न थाल्यो, आँखाहरू खोलिन थाल्यो, उसले सुन्न थाले। अनि मानिसले चाहिँ आज ऊ जिउनको निम्ति सास फेर्न थाले। अनि मानिसलाई भनेको थियो परमेश्वरले, तैँले चाहिँ जुन दिन चाहिँ आज एउटा असल बगैँचामा रोगेर दुईटा आज रुखको त्यहाँ आज बोट राखिदिनु भएको थियो, एउटा असल अनि खराब चिन्ने जीवन रुखको अनि अर्को चाहिँ जीवनको फल दिने रुख। अनि परमेश्वरले भन्नुभएको थियो, तैँले सबै फल खाए हुन्छ, यो दुईटा आज रुखको फल चाहिँ नखानु, जुन दिन खान्छस् त्यही दिन तँ मर्छस्। तर मानिसले नि परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो है। अनि मान्छेले पाप गर्यो। तपाईँले उत्पत्तिको किताब 3 अध्यायको 17 देखि पढ्नुभयो भने मानिसको जीवनमा चाहिँ श्राप भन्ने कुरो आएको छ। मानिस श्रापित भएको छ। मानिस मात्र नभएर है, त्यस समयको सम्पूर्ण भूमि, अब भूमिले अन्न दिँदैन, सिउँडीहरू पलाउँछ भनेर भनेको छ। अनि मानिसलाई परमेश्वरले श्राप दिनुभयो, तैँले चाहिँ अब तेरो पसिनाको कमाइले खानेछस्, आफ्नो स्वास्नीलाई आफ्नो परिवारलाई पाल्नुपर्छ। अनि मानिसलाई भन्नुभयो, तँ माटोबाट आएको थिइस्, तँ माटो होस्, तँ माटोमै फर्केर जानेछस्। मानिस चाहिँ नि है पतन भएर गएको कारण है एउटा मान्छेले चाहिँ म चाहिँ आज केही पनि होइन, म चाहिँ धुलो मात्र हो, माटो हो भनेर जबसम्म आज परमेश्वरको अगाडि नम्र हुँदैन है, त्यो मानिसले कहिले पनि परमेश्वरलाई चिन्न सक्दैन।
मान्छेलाई नि परमेश्वरले सृष्टि गर्नुहुँदा यति आज आत्मिक रूपले परमेश्वरकै स्वरूपमा सृष्टि गरे तापनि है मानिस चाहिँ आज पापमा पतन भएको मानिस। अनि यो मानिसले है संसारमा बस्दाखेरि जहिले पनि पापै गरिरहन्छ, पापै गरिरहन्छ, पापै गरिरहन्छ। अनि परमेश्वरले आज समय बित्दै जाँदाखेरि एउटा जातिलाई फेरि पनि आज परमेश्वरको महिमा गर्नको निम्ति बनाउनु भयो, जसलाई चाहिँ अब्रामलाई बोलाउनु भयो। अब्राम, अब म तँद्वारा नै पृथ्वीको सबै जातिहरूलाई आशिष दिनेछु। अनि जब चाहिँ आज अब्रामलाई बोलाउनु भयो, अब्रामबाट चाहिँ आज एउटा जाति इजरायली जातिको खडा भएको छ, जसलाई चाहिँ हामी पुरानो करारमा परमेश्वरको जाति अथवा पवित्र जाति भनेर चिन्न सक्छौँ। अनि त्यो मानिसहरूलाई परमेश्वरले भन्नुभयो, तपाईँहरूले व्यवस्थाको पुस्तक 4 अध्यायको 15 देखि 19 सम्म यस्तो आज्ञा दिनुभएको थियो है। म पढ्दैछु व्यवस्था विवरण 4 अध्याय 15 देखि। होरेबमा अग्निको माझदेखि परमप्रभुले बोल्नुभएको दिन तिनीहरूले कुनै आकृति देखेनौ। सावधान बस, नत्र त तिमीहरूले आफ्ना निम्ति एउटा मूर्ति बनाउनेछौ र कुनै नर वा नारीको प्रतिमा अथवा पृथ्वीको कुनै पशुको वा आकाशमा उड्ने कुनै पंक्षीको, जमिनमाथि घस्रने कुनै जीवातको वा तल पानीमा हुने कुनै माछाको प्रतिमा बनाएर तिमीहरू भ्रष्ट हुनेछौ। आकाशमा परमप्रभुले तिमीहरूका परमेश्वरले सारा मानिस जातिलाई दिनुभएको घाम, जुन, तारा, सारा ग्रह नक्षत्र देख्दा तीप्रति आकृष्ट भएर तिमीहरूले तिनीहरूको पूजा र सेवा नगर। अब यो मानिस जातिलाई भन्नुभयो, तिमीहरूले चाहिँ है जीवित परमेश्वर चाहिँ म हो, तर तिमीहरूले यो संसारमा कुनै पनि रुखपातलाई पूजा नगर्नु, कुनै पनि आज नर वा नारीको मूर्ति बनाएर पूजा नगर्नु, तिमीहरूले समुद्रभित्र भएको माछाहरूको पनि पूजा नगर्नु। मैले आकाशमाथि बनाएको छु, त्यहाँ आकाशमा घाम, जुन, ताराहरू छन्, त्यहाँ धेरै ग्रहहरू छन्, नक्षत्रहरू छ, तिनीहरूलाई पनि पूजा नगर्नु। तर नि मानिसले नि है कहिले पनि त्यो कुरोलाई सुनेन। मानिस त्यही कुरोलाई पूजा गर्ने, मानिसले आज जहिले पनि परमेश्वरको विरुद्धमै काम गर्दै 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 गइरहेको पाउँछौँ। अनि परमेश्वरले यशैया पुस्तक 43 अध्यायमा यसरी पनि भन्नुभएको छ 10 पदमा। म पढ्दैछु 43:10। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरो साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। मभन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। यो परमेश्वरको वचन चाहिँ नि वास्तवमा एउटा परमेश्वरले आज स्वर्गबाट मानिस जातिलाई एउटा चिठीको रूपमा, मानिस जाति तैँले चाहिँ संसारमा बस्दाखेरि म मात्रै चाहिँ आज सारा स्वर्ग अनि पृथ्वीको एकमात्र ईश्वर हुँ, तिमीहरूले संसारमा कुनै कुरोको पूजा नगर्नु भनेर पठाउनु भएको एउटा वचन हो है। तर यो आज परमेश्वरले चाहिँ पुरानो करारमा अगमवक्ताहरूद्वारा यो वचन बोल्नुहुन्थ्यो। कोही बेला स्वर्गदूतहरू आएर मानिसहरूलाई यो वचनहरूबाट भन्नुहुन्थ्यो। र पनि है मानिसहरूले चाहिँ जहिले पनि परमेश्वरकै विरुद्धमा काम गरिरहेको, त्यो मूर्तिलाई नै पूजा गरिरहेको, अनि त्यो खोला नालाकै पूजा गरिरहेको, परमेश्वरलाई छोडेर अरू जातिहरूले पूजा गरेको त्यो भगवानहरूको पछि लागिरहेको हामीले पाउँछौँ। अनि वास्तवमा नि परमेश्वरले तपाईँ अनि मलाई किन यो संसारमा सृष्टि गर्नुभएको रहेछ भन्दा यशैयाको पुस्तक 43 अध्यायको 7 चाहिँ यसरी भन्छ, हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाएँ। परमेश्वरको एउटै मात्र उद्देश्य थियो है, यो संसारमा तपाईँ मलाई किन बनाउनु भयो भन्दा चाहिँ है, परमेश्वरको महिमा गर्नु। हामी मानिस जातिले चाहिँ जहिले पनि आज परमेश्वरको महिमा गर्नको निम्ति चाहिँ आज परमेश्वरले तपाईँ मलाई रचेको अनि उहाँले चाहिँ हामीलाई बनाएको। तर मानिस जब मानिसको जीवनमा पाप आयो, यो पापले गर्दा चाहिँ जहिले पनि मानिस चाहिँ परमेश्वरको विरुद्धमा पाप गर्ने, परमेश्वरलाई चाहिँ आज जहिले पनि रिस उठाउने, परमेश्वरको विरुद्धमा काम गर्ने मानिसहरू भए। अनि हामी मानिस जाति चाहिँ आज परमेश्वरको दृष्टिमा हेर्दा चाहिँ जहिले पनि पापी मानिस, परमेश्वरले हेर्दा चाहिँ संसारमा भएको सबै मानिस चाहिँ आज पापले भरिएको मानिस। परमेश्वरले हेर्नुहुँदा नि संसारको कुनै पनि मानिस धर्मी छैन भनेर भनेको छ। तपाईँहरूले भजनको पुस्तक कहाँनिर भन्दा नि है, अयुबको पुस्तक 25 अध्यायको 4 पदमा चाहिँ यसरी लेखिएको छ है, म पढ्दैछु। अयुबको पुस्तक 25 अध्यायको 4 पदमा यसरी लेखिएको छ, परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी हुन सक्छ र, अथवा स्त्रीबाट जन्मेको मानिस कसरी निर्दोष हुन सक्छ? परमेश्वरले नि माथिबाट मानिस जातिलाई हेर्दा नि है, कहिले पनि आज मानिस धर्मी छैन है। हामी स्त्रीबाट जन्मेको मानिस चाहिँ नि कहिले पनि निर्दोष छैनौँ परमेश्वरको। हामी जहिले पनि त्यो पापले भरेको, अधर्मले भरेको है। हामी मानिस जातिलाई चाहिँ परमेश्वरले त्यसरी देख्नुहुन्छ। अनि अर्को पदमा पनि रोमीको किताब तपाईँहरूले पढ्नुभयो भने है, 1 अध्यायको तपाईँहरूले, म पढ्दैछु रोमी 3 अध्यायको 10 देखि 12 मा यसरी लेखिएको छ। रोमी 3 अध्याय 10 देखि 12, जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबै बरालेका छन्, तिनीहरू एकसाथ बेकममा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। रोमीको पत्र 3 अध्यायको 10 देखि 12। परमेश्वरले नि आज संसारको मानिसहरूलाई हेर्दा नि है यसरी देख्नुहुन्छ। संसारमा विभिन्न हामी धर्मको मानिसहरू छौँ। हामीले जहिले पनि सोच्ने गर्छौँ हामी राम्रो छौँ होला, हामीले पूजापाठहरू तीर्थयात्रा गर्दा हामी असल हुन छौँ होला, तर नि परमेश्वरको दृष्टिमा नि मानिसले जे पनि गरोस्, मानिस आज धर्मी छैन, मानिस आज निर्दोष छैन, असल गर्ने कोही पनि छैन भनेर परमेश्वरको वचनले भनेको छ। अनि तपाईँ अनि मलाई नि परमेश्वरले जब सृष्टि गर्नुहुँदै थियो है, त्यति बेला चाहिँ मानिसलाई नि है परमेश्वरले बनाउनु भयो, तर तैँले त्यही गर्नै पर्छ भनेर कहिले पनि आज कर चाहिँ लाउनु भएन। हामी मानिस जातिलाई चाहिँ उहाँले चाहिँ आज यो मानिसले के गर्दो रहेछ भनेर हाम्रो स्वइच्छामा छोडिदिनु भएको छ। मैले भनेको आज्ञालाई मान्छ कि मान्दैन, मान्यो भने पनि ठिकै छ, मानेन भने पनि ठिकै छ। अनि मानिस चाहिँ जहिले पनि आफ्नो स्वइच्छाले जिउँछ, कर लाउनु हुँदैन मानिसलाई। अनि भजनको पुस्तकमा नि तपाईँहरूले 14 अध्यायको 1 अनि 2 चाहिँ यसरी लेखिएको छ, मानिसले चाहिँ के गर्दो रहेछ भनेर चाहिँ परमेश्वरले चाहिँ स्वर्गबाट चाहिँ हेर्नुहुन्छ अरे भनेर। भजनको पुस्तक 14 अध्याय ए 14 होइन रहेछ, सरी, 53 अध्याय रहेछ। भजन 53 म पढ्दैछु। मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन् र तिनीहरूको चाल घृणास्पद छन्, यस्तो कोही छैन जसले असल गर्दछन्। परमेश्वर स्वर्गबाट मानिसको सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। 3 पनि पढ्दैछु। सब मानिसहरू भड्की गएका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्, कसैले असल गर्दैनन्, असल गर्ने एकजना पनि छैन। हामी चाहिँ आज तपाईँ अनि मलाई चाहिँ परमेश्वरले यो गर कि गर भनेर कहिले पनि भन्नु हुँदैन रहेछ। हाम्रो चाहिँ आज स्वइच्छाले र त संसारमा यस्तो धेरै मानिसहरू छ है, हाम्रो क्रिस्चियनहरू पनि आज चर्च आउनुपर्छ तरै पनि उनीहरू आउँदैनन् है। हाम्रो स्वइच्छा छ, मेरो इच्छा लाग्यो भने जान्छु, इच्छा लागेन भने जाँदिनँ। अनि परमेश्वरले नि अघि मैले पढ्दै थिएँ यशैया 43 अध्यायको 7 पद, तपाईँ अनि मलाई चाहिँ परमेश्वरको महिमा गर्नको निम्ति यो संसारमा सृष्टि गर्नुभएको। अनि भजनको किताब 53 अध्यायको 2 पदले भन्छ, अब यो मानिसहरूलाई चाहिँ मैले बनाएर यो संसारमा, यो पृथ्वीमा राखेको छु, यो मानिसहरूले मैले भनेको कुरा गर्छ कि गर्दैन रहेछ भनेर चाहिँ परमेश्वरले चाहिँ आज स्वर्गबाट जहिले पनि हेरिरहनुहुन्छ। अनि म अर्को पद पनि पढ्दैछु है, रोमीको पत्र 1 अध्यायमा यसरी लेखिएको छ है। रोमी 1 अध्यायको म 21 पदलाई पढ्दैछु है। किनकि परमेश्वरलाई चिनेर पनि तिमीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाएर तिनीहरू आफ्ना विचारमा बेकम्म भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो भनेको छ। संसारको मानिसहरूले नि आज तपाईँ अनि म पनि परमेश्वरलाई चिनेर पनि आज तपाईँ अनि मैले न त परमेश्वरलाई नै महिमा दियो है, तर अझै हामी चाहिँ भ्रष्ट हुँदै गइरहेको छौँ। अनि तपाईँ अनि मेरो आज वास्तवमा नि है, आज हामीले नि है परमेश्वरलाई नचिनेको भए नि है आज अझै हाम्रो जीवन कस्तो हुने थियो होला हामीलाई थाहा छैन। यदि परमेश्वरले तपाईँ अनि मेरो पापको निम्ति यो संसारमा नआउनु भएको भए नि है आज तपाईँ अनि मेरो अवस्था के हुने थियो होला, तर हामीलाई थाहा छैन। तर नि आज हामी नयाँ करारको विश्वासी भन्छौँ है, हामी नयाँ करारको विश्वासीहरूको लागि चाहिँ नि परमेश्वरले चाहिँ हामीलाई सित्थैमा उहाँले चाहिँ आफ्नो वरदान राखिदिनु भएको छ। यो मानिस चाहिँ मलाई विश्वास गर्नु सायद चाहिँ है, यो मानिसले परमेश्वरलाई चिनोस्, परमेश्वरको महिमा गरोस् भनेर। तरै पनि आज हामीले त्यो सित्थैमा पाएको वरदानलाई हामीले आज त्यो थापेर पनि है परमेश्वरलाई चिन्न सकिरहेको छैनौँ। अनि तपाईँ अनि मेरो अवस्था मैले अस्ति पनि यो पाठलाई पढ्दै थिएँ है, म फेरि पनि पढ्छु है। यो रोमीकै पत्र 22 देखि पढ्दैछु, 1 अध्यायको 22 देखि। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्ख भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुटे जनावर र घस्रने जीवहरूका मूर्तिहरूका रूपसँग अविनाशी परमेश्वर शीष दिनुहुन्छ भनेर भनेको छ। तपाईँ अनि मलाई यो जीवन आज तपाईँ अनि म हाम्रो जीवनमा घमण्ड छ होला, म एकदमै राम्रो छु, म राम्रै छु, म ह्यान्डसम छु, राम्रै छु, म धेरै पढेको छु, जे हुनुहोस्, तर तपाईँ नि है एकछिन तपाईँको सास बन्द गरिदिनु भने तपाईँको घमण्ड केही पनि होइन। मरेर गएपछि नि है एकछिनमा गनाउनु थाल्छ मान्छेले, नाक बन्द गरेर छी छी थु थु गर्नु थाल्छ।
आज तपाईँ अनि म के को घमण्ड गर्ने यो संसारमा बस्दा? हामी घमण्ड गर्ने कुनै कुरै छैन। अनि अघि मैले यूहन्नाको सुसमाचारमा पढ्दै थिएँ है, त्यहाँ आज एउटा निकोदमस भन्ने मान्छे आएको छ है। उसले चाहिँ आज किन आयो त्यहाँ त्यो विषयमा पनि भनेको छैन है, के गर्नु आयो त्यो पनि लेखेको छैन। तर त्यो निकोदमस भन्ने मान्छेले चाहिँ भनेको छ है, म पढ्दैछु 3 अध्याय। फारिसीहरूमध्ये निकोदमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आएर उहाँलाई भने, गुरुजी, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैनन् भनेर यो निकोदमसले येशू ख्रीष्टलाई भनेको घटना। अनि ऊ किन आयो त्यो पनि भनेको छैन बाइबलले। के भयो, निकोदमसले साँच्ची नै नयाँ जीवन पायो भन्दा पनि त्यो पनि बताएको छैन। तर एकैचोटि प्रभु येशू ख्रीष्टले भन्छ, निकोदमस, तिमी चाहिँ आज नयाँ गरी जन्मेनौ भने चाहिँ तिमीले परमेश्वरको राज्यलाई देख्न सक्दैनौ। निकोदमसलाई छक्क पर्छ, यो नयाँ जीवन के हो? अरे मानिस कसरी आज यत्रो ठुलो बुढो भएर फेरि आमाको गर्भमा पसेर जन्मिनु सक्छ र? आज संसारको मानिसलाई भन्यो भने छक्कै पर्छ। के तपाईँ नयाँ गरेर जन्मिनु भयो भन्दा संसारको मानिसले बुझ्न सक्दैन है। अनि तपाईँ अनि म चाहिँ बुझ्न सक्छौँ, किनभने तपाईँ अनि मेरो हातमा चाहिँ यो बाइबल छ। अनि बाइबलले चाहिँ नयाँ जीवन छ भनेर भनेको छ। अनि बाइबलले यो पनि भनेको छ, मान्छे चाहिँ आज शरीरमा चाहिँ आज संसारमा हुँदा चाहिँ दुईपल्ट जन्मिनुपर्छ अनि मान्छेको मृत्यु पनि दुईपल्ट हुन्छ भनेर। अनि यहाँ 2 पदमा यही भनेको छ, तिमी नयाँ गरी जन्मेनौ भने चाहिँ परमेश्वरको राज्य देख्न सक्दैनौ। यो मान्छेको दुईवटा आज शरीरको विषयमा चाहिँ नि हामीले पहिलो कोरिन्थी 15 अध्यायमा त्यहाँ राम्रोसँगले पावलले बताएको छ है। यहाँ म पढ्दैछु है, तपाईँहरूले नि आज यूहन्नाको सुसमाचार 3 अध्यायको 6 अनि 7 चाहिँ यसरी लेखिएको छ, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीहरूलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान भनेर निकोदमसलाई भनेको छ। अब मान्छे चाहिँ नि है, हामी शरीरमा छौँ, यसै कारण चाहिँ तपाईँ अनि म चाहिँ एउटा मान्छे चाहिँ जन्मेपछि चाहिँ है, यदि ऊ दुईपल्ट जन्म्यो भने चाहिँ नि बाइबलले भन्छ ऊ शरीरमा एकपल्ट मात्र मर्छ। अनि एउटा मान्छे चाहिँ नि जब शरीरमा मात्र जन्मिन्छ नि तर ऊ दुईपल्ट मर्नुपर्छ भनेर चाहिँ बाइबलले बताएको छ। त्यो अचम्मको कुरा छ है। मान्छे नि साँच्ची नै शरीरमा जन्मिन्छ तर ऊ आत्माबाट जन्मेन भने चाहिँ ऊ दुईपल्ट मर्छ, जसलाई चाहिँ आज दोस्रो मृत्यु। हामी शरीरमा त मर्छौँ मर्छौँ, तर हामी आत्मामा पनि मर्छौँ। अनि त्यही कुरो चाहिँ आज पावलले यसरी बताएको छ। पहिलो कोरिन्थी म पढ्दैछु 15 अध्यायको 21 अनि 22 पदमा यसरी लेखिएको छ, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसहरूबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिन्छन्। आज यहाँ चाहिँ आज मान्छेको चाहिँ आज तपाईँ अनि म स्त्रीबाट जन्मेको अथवा हामी मानिसबाट जन्मेको चाहिँ आज दुईपल्ट हामी चाहिँ एउटा नयाँ जीवन छ भने एउटा शारीरिक हामी जीवनमा जन्मेको हुन्छ। अनि जुन जीवन चाहिँ हामी आमाको गर्भबाट जन्मेको चाहिँ हाम्रो पहिलो जीवन हो। अनि दोस्रो जीवन चाहिँ तपाईँ अनि म चाहिँ आत्माबाट जन्मेको।
त्यसलाई चाहिँ बाइबलले चाहिँ आज दोस्रो जन्म भन्छ, अनि त्यो चाहिँ नयाँ जन्म भनेर भनेको छ। अनि अर्को पद पनि पहिलो कोरिन्थीकै पत्रमा यसरी लेखेको छ है, 15:40 पदमा यसरी लेखेको छ, अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छ। स्वर्गीय शरीरको तेज एक किसिमको छ र पार्थिव शरीरको तेज अर्कै किसिमको हुन्छ। मान्छेको शरीर पनि दुईटा किसिमको छ भनेको छ। एउटा हाम्रो शारीरिक शरीर छ भने एउटा हाम्रो पार्थिव शरीर, एउटा पार्थिव छ भने एउटा आत्मिक शरीर भनेर पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई बताए। जुन हाम्रो पार्थिव शरीर चाहिँ यो देखिने शरीर, यो बाहिर शरीर हो, जुन शरीर चाहिँ आज हामी बिमार हुन्छौँ, हामी एक दिन मरेर जान्छौँ, हामीलाई काट्यो भने घाउ भएर जान्छ, हामी विभिन्न बिमारहरू भएर जान्छौँ। यसलाई चाहिँ हामी पार्थिव शरीर, यो चाहिँ संसारको शरीर अथवा यो चाहिँ माटो अनि धुलोले बनिएको शरीर हो भने अर्को शरीर छ त्यो चाहिँ आत्मिक शरीर। त्यो चाहिँ कसरी हामीले प्राप्त गर्न सक्छौँ भन्दा चाहिँ त्यो नयाँ जीवन येशू ख्रीष्टबाट मात्र हामीले प्राप्त गर्न सक्छौँ। हामी शरीरमा छौँ है, हाम्रो यो बाहिर शरीरमा त यति बिघ्न हामीलाई बिमार छ, कष्ट छ, खाँचो छ, अभाव छ। हामी संसारमा हुँदाखेरि कुनै मानिसलाई कहिले पनि आज सुखै सुख भन्ने कुरो छैन। यो मेरो एउटा आँखा अब बिस्तारै मेरो मधुरो हुँदैछ, मैले यो बन्द गरेँ भने नि पुरा धमिलो हुन्छ। किन भन्दा चाहिँ यो संसारको शरीर हो, एक दिन नष्ट भएर जान्छ। कतिजना मण्डलीहरूमा बिमार छ, स्टोन भएर यहाँ आन्टी भर्खर आउनुभएको रहेछ है, मैले देखिरहेको छ। हामीले विगत दिनमा हामीले प्रार्थना गरिरहेको, त्यो हाम्रो पार्थिव शरीर हो। यो शरीर त के हुन्छ हुन्छ कुनै ग्यारेन्टी छैन मान्छेको जीवन। अहिले राम्रो छ, भरे नहुनु पनि सक्ला। तर अर्को एउटा शरीर पनि छ, त्यो चाहिँ एउटा आत्मिक शरीर, त्यसको तेज चाहिँ अर्कै किसिमको छ भनेर चाहिँ परमेश्वरको वचनले भनेको छ। पहिलो कोरिन्थी 15:40 पदमा। अनि तपाईहरुले नि है, म 44 देखि पनि पढ्दैछु, पहिलो कोरिन्थीको पत्र 15:44। प्राकृतिक शरीरमा त्यो गाडिन्छ अनि आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीरमा छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो अनि अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिक हो भने। अब किन मानिसलाई नयाँ जीवन चाहिन्छ भन्दा चाहिँ नि है, अघि निकोदेमस चाहिँ ऊ शरीरमा मात्र जन्मेको थियो, ऊ आत्मामा जन्मेको थिएन। यसै कारण पहिलो कोरिन्थीको किताब 15:46 भन्छ, पहिलो चाहिँ है त्यो चाहिँ आत्मिकी होइन, त्यो चाहिँ शारीरिक हो, अनि दोस्रो चाहिँ आत्मिकी हो भने। आज येशू ख्रीष्टले चाहिँ आज यो कुरो चाहिँ आज बताएको छ, तिमी चाहिँ आज नयाँ गरी जन्मिनु। हाम्रो लागि चाहिँ नि है परमेश्वरले चाहिँ एउटा अनन्तको राज्य राखिदिनु भएको छ भने चाहिँ है तपाईँ अनि म चाहिँ एउटा नयाँ गरेर चाहिँ जन्मिनुपर्छ भन्ने कुरोलाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ देखाउनु भयो। अब यो नयाँ जीवन चाहिँ कसरी पाउन सक्छ भन्दा चाहिँ नि है निकोदेमसलाई चाहिँ प्रभुले भन्नुभयो 3:5 येशूले चाहिँ तिनलाई भन्नुभयो, म पढ्दैछु। येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्छु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। आज त्यो समय चाहिँ नि भर्खर आज एउटा बप्तिस्माको सुरु भइरहेको थियो येशू ख्रीष्टको समयमा। यूहन्नाले चाहिँ मानिसहरूलाई बप्तिस्मा दिइरहेको थियो। अनि त्यस समयको यहुदीहरूलाई चाहिँ यो बप्तिस्मा के हो उनीहरूलाई थाहा थिएन। उनीहरूको त खालि सानैदेखि खतना गर्नुपर्छ भनेर मात्र आज सिकिरहेको, त्यो छोराहरूको जन्मेको 8 दिनमा खतना गर्नुपर्छ।
तर त्यहाँ एउटा नयाँ कुरो एउटा भइरहेको छ। तपाईँहरूले नि है लुकाको सुसमाचार 3 अध्यायको 3 हेर्नुभयो भने यहाँ यसरी लेखिएको छ। म पढ्दैछु लुका 3 अध्यायको 3। तिनी पाप क्षमाको निम्ति पश्चातापको बप्तिस्मा प्रचार गर्दै यर्दन नदीका आसपासमा सबै इलाका हुँदो आए भन्। तिनी भन्दा चाहिँ को भन्दा चाहिँ यो यूहन्ना भन्ने। अनि उसले चाहिँ आज त्यहाँ एउटा यीशु ख्रीष्टको अघि अघि चाहिँ तिमीहरूले चाहिँ आफ्नो आफ्नो पापबाट चाहिँ क्षमा गर है, पश्चाताप गर भनेर चाहिँ आज प्रचार गर्दा चाहिँ है तिमीहरूले चाहिँ पाप क्षमाको लागि चाहिँ बप्तिस्मा गर्दै चाहिँ आज यर्दन नदीको छेउछाउतिर आएको घटनालाई हामी पाउँछौँ। अनि तपाईँहरूले 3 अध्यायकै अलि उतातिर पढ्नुभयो भने नि 7 देखि 8 पदसम्म त्यहाँ जब मानिसहरू बप्तिस्मा लिन आएको छ त्यति बेला यूहन्नाले भन्छ, ए सर्पको सन्तान हो, तिमीहरूलाई चाहिँ आफ्नो पापबाट पश्चाताप गर्न चाहिँ कसले सिकायो भने। म पढ्दैछु लुका 3 अध्यायको 7 अनि 8। यसकारण तिनीहरूसँग बप्तिस्मा लिन आउने भिडलाई तिनले भने, ए सर्पका बच्चा हो, आइलाग्ने क्रोधबाट भाग्न तिमीहरूलाई कसले चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ र तिमीहरूले आफै हाम्रा पिता अब्राहम हुन् भन्न पछि नलाग, किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाबाट अब्राहमको निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। यूहन्नाले चाहिँ नि है त्यो मानिसहरूलाई भनेको छ। अनि वास्तवमा यो बप्तिस्मा एउटा पानीबाट चाहिँ नयाँ गरी जन्मिनु भनेको चाहिँ एउटा बप्तिस्माको विधिको रूपमा चाहिँ त्यहाँ दिएको छ। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभएको छ मत्ती 28:19 पद, तिमीहरूले सबै देशका मानिसहरूलाई चेला बनाऊ, तिनीहरूलाई चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर। अनि यो बप्तिस्मा चाहिँ वास्तवमा के रहेछ भनेर मैले हेर्दै गर्दा चाहिँ नि तपाईँहरूले पहिलो पत्रुसको किताब 3 अध्यायको 20 अनि 21 यसरी लेखिएको छ। यो चाहिँ आज एउटा मानिसलाई बचाउनको निम्ति भनेर भनेको छ। पहिलो पत्रुस 3 अध्यायको 20 अनि 21 यसरी लेखिएको छ। यहाँ चाहिँ आज नुहको कुरा गरेको छ। जुन समय चाहिँ आज मानिसहरू चाहिँ पहिलो पृथ्वीलाई परमेश्वरले चाहिँ नष्ट पार्नु भएको थियो, त्यति बेला 8जना प्राणीहरू मात्र बाँचेको थियो। अनि त्यो पानीबाट बचाएको चाहिँ यहाँ कुरा गरेको छ। म पढ्दैछु, ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्, तब नुहको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खनु भएको थियो। यस जाँचमा थोरै अर्थात् 8जना मानिसहरू पानीद्वारा बचाए। यही पानी बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैला हटाए जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। आज यदि तपाईँ अनि म चाहिँ है, अघि मैले भने मानिस दुईपल्ट मर्छ भनेर, एकपल्ट जन्मेको मानिस दुईपल्ट मर्छ अनि दुईपल्ट जन्मेको मानिस एकपल्ट मर्छ। अनि यदि तपाईँ अनि म साँच्ची नै दुईपल्ट जन्मेको छौँ भने चाहिँ नि है, हामी एकपल्ट मात्र मर्छौँ। यो चाहिँ कसरी सम्भव छ भन्ने चाहिँ नि है, तपाईँ अनि मैले येशू ख्रीष्टलाई विश्वास गर्दा नि हामी जहिले पनि आज एउटा पानीले बप्तिस्मा दिने गर्छ, हामीलाई थाहा छ है। अनि यूहन्नाको समयमै त्यही कुरो सुरु भइरहेको थियो। यूहन्नाले कसरी दियो थाहा छैन है, त्यहाँ बाइबलमा बताएको छैन। तर येशू ख्रीष्टले नि त्यो बप्तिस्माको विधिलाई नि कसरी तिमीहरूले चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्माको परमेश्वरको नाउँमा चाहिँ बप्तिस्मा दिनु। अनि लुकाको सुसमाचारमा पनि आज यहाँ म कहाँतिर पढ्दै गर्दा नि 3 अध्यायको 3 मा फेरि पनि म एकचोटि पढ्न गइरहेको छु। लुका होइन, यूहन्नाको सुसमाचार। त्यहाँ चाहिँ पानी अनि आत्माले चाहिँ जन्मेनौ भने परमेश्वरको राज्यलाई देख्न सक्दैनौ। 3 अध्यायको 5, येशूले जवाब दिनु, साँच्चै म तिमीलाई भन्छु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। पहिलो चाहिँ हामी पानीद्वारा अथवा एउटा बप्तिस्मा छ भने, दोस्रो चाहिँ आत्माद्वारा, जुन आत्मा चाहिँ पवित्र आत्मा। यो कुरो चाहिँ नि है, आत्माद्वारा चाहिँ आज मानिस कहिले जन्म्यो भन्दा नि है, हामीले बाइबलमा हेऱ्यो भने पेन्टिकोसको दिनमा चाहिँ मानिसहरूको जीवनमा चाहिँ त्यो पवित्र आत्माको बप्तिस्मा भएको छ। पुरानो करारमा तपाईँहरूले हेर्नुहोस्, कहिले पनि पवित्र आत्मा परमेश्वर चाहिँ जहिले पनि आएर मानिसहरूको साथमा बस्न सक्नुहुने थिएन। आत्मा आउँथ्यो, यस्तो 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 तिमीहरूले गर्नु भन्यो, फेरि जानुहुन्थ्यो। फेरि कति बादमा अगमवक्ताहरू कहाँ आएर त्यो आत्मा आउँथ्यो अनि तिमीहरूले चाहिँ यस्तो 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 गर्नु, फर्केर जान्थ्यो। त यो नयाँ करारको मण्डलीहरूमा चाहिँ नि है, पेन्टिकोसको दिनमा चाहिँ सबैको निम्ति पवित्र आत्मा मानिसहरूको माझमा आएको छ। अनि यसै कारण चाहिँ म त्यो पदलाई पनि पढ्दैछु है। तपाईँहरूले प्रेरितको पुस्तक 2 अध्यायको 37 अनि 38 मा यसरी लेखिएको छ। यो कुरा सुनेर तिनीहरूको हृदय छ्या छ्या भयो अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्यौँ? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। म पढ्दै जानेछु 39, किनकि सनातनको निम्ति एउटा टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनु भयो। अरू धेरै कुराहरू आउने तिमीहरूलाई गवाही दिए र यो भनेर अर्ती देऊ, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ। तब जस जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिएर त्यसै दिन प्राय 3000 मानिसहरूले तिनीहरूले बप्तिस्मा लिएर त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए भनेको छ। तपाईँहरूले पढ्दै जानुहोस् है, त्यति बेला चाहिँ त्यो 120 जना मानिसहरूको माझमा चाहिँ पवित्र आत्मा आएको घटनालाई हामी पाउँछौँ। अनि तपाईँहरूले प्रेरित 10 अध्यायमा हेर्नुभयो भने एउटा कर्नेलियस भन्ने एउटा अन्य जाति मानिस थियो। जब कर्नेलियसको घरमा बसेको मानिसहरूमा पनि पवित्र आत्मा आएको छ, त्यसै समय चाहिँ पत्रुसले कर्नेलियस र उसको परिवारलाई बप्तिस्मा दिएको छ। अनि यो आज जब चाहिँ तपाईँ अनि मेरो जीवनमा नि पवित्र आत्मा आउनुहुन्छ, त्यति बेला चाहिँ हामीले साँच्ची नै परमेश्वरको वचनलाई बुझ्न सक्छौँ। तपाईँ अनि म चाहिँ आज किन हामीले नयाँ जीवन पाउन सक्छौँ? यो नयाँ जीवन के हो? मान्छेको मृत्यु के हो? जन्म के हो भन्ने कुरो, मानिसले कसरी यो संसारमा जिउनुपर्छ भन्ने कुरो। नभए त हामी संसारमा है आज पनि हामी खाइलाई मजा गरिरहेको, मोजमस्त गरिरहेको, आज किन हामी संसारमा हुँदाखेरि चर्चमा आउनु, भेला हुनु, प्रभुको महिमा गर्नु अरू मानिसहरूलाई थाहा छैन। तर तपाईँ अनि मेरो जीवनमा चाहिँ पवित्र आत्माको बप्तिस्मा भएको कारणले चाहिँ हामीले चाहिँ यो सबै कुरो बुझेको छौँ। तपाईँ अनि मेरो चाहिँ आत्मामा चाहिँ आज बप्तिस्मा भएको कारणले गर्दा चाहिँ यो कुरोलाई बुझ्न सक्छौँ। अनि म अर्को पद राख्दैछु है। तपाईँहरूले नि कलस्सीको पत्र 2 अध्यायको 12 अनि 13 मा पनि यसरी लेखिएको छ।
कलस्सी 2 अध्यायको 12 अनि 13। बप्तिस्मा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नेले यही बप्तिस्मा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। तिमीहरू आफ्ना अपराधहरू र शरीर अनुसार बेखतनामा मरेको थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो भनेर भन्नुभएको छ। आज एउटा यो मानिसको जीवनमा नि नयाँ जीवन पाउनुको एउटा पहिलो खुड्किलो चाहिँ के रहेछ भन्दा चाहिँ नि तपाईँ अनि मेरो चाहिँ आज हामी चाहिँ एउटा पानी अनि आत्माद्वारा हामी साँच्चै नै जन्म्यौँ भने चाहिँ हामी चाहिँ अब दोस्रोपल्ट यो संसारमा हामी पहिलोचोटि मरे पनि हामी दोस्रोचोटि मर्नु पर्दैन। मैले अघि भने तपाईँहरूको मानिस जब आज एकपल्ट मात्र जन्म्यो भने दुईपल्ट मर्नुपर्छ। हाम्रो शरीरमा हामी मर्छौँ, तर आत्मामा पनि प्रकाशको पुस्तकले भन्छ त्यो मानिस मर्छ भनेर भनेको छ। तपाईँहरूले प्रकाशको पुस्तकमा नि 21 अध्यायको 8तिर पढ्नु भने यसरी लेखेको छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुट बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक हो, गन्धक दन्किने कुण्ड हो, यो दोस्रो मृत्यु हो भनेर। आज आगो अनि गन्धक त्यो चाहिँ मानिसको अन्तिम मृत्यु भनेर बाइबलले भनेको छ। प्रकाशको पुस्तक तपाईँले 20 अध्यायको 14 र 15 पनि यसरी लेखिएको छ है। म पढ्दैछु 14 अनि 15। सरको 15 पद मात्र पढ्दैछु, 20 अध्यायको रहेछ, सरी 20 अध्यायको 14 अनि 15। मृत्यु र पाताल अग्निकुण्डमा फाले, अनि अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाएन त्यो अग्निकुण्डमा फालियो। मृत्यु र पाताल चाहिँ अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड चाहिँ दोस्रो मृत्यु हो भनेर। अनि हामीले जान्नुपर्छ, तपाईँ अनि म चाहिँ आज साँच्ची नै दुईपल्ट हामी मर्नुपर्छ। यदि हामीले प्रभुलाई नपाई मऱ्यो भने चाहिँ नि है, हामी संसारमा पनि हामी मर्छौँ, यो शरीरमा मर्छौँ, अनि आत्मामा मर्नु चाहिँ सबैभन्दा आज कष्टदायक मृत्यु हो। मान्छे शरीरमा त मर्नु कति डराउँछ, हामी बाँच्नको लागि मान्छेले के गर्दैन है, तर प्रभुको वचनले भन्छ अग्निकुण्ड चाहिँ मानिसको दोस्रो मृत्यु हो। जतिजनाको नाउँ चाहिँ जीवनको पुस्तकमा भेटाएन तिनीहरूलाई चाहिँ अग्निकुण्डमा फालिए। अनि साँच्ची नै आज हामी मानिस जातिलाई नि है एउटा नयाँ जीवन, नयाँ जन्ममा जन्मिनु त कति आवश्यक रहेछ भन्ने कुरोलाई हामीले हेर्न सक्यौँ। हामी चाहिँ साँच्ची नै प्रभु येशू ख्रीष्टलाई चिनेर चाहिँ आज नयाँ गरी जन्मिनु चाहिँ कति आवश्यक रहेछ भनेर आज हामीले बुझ्न सकेको छौँ। अनि तपाईँ अनि मलाई चाहिँ नि यो संसारमा परमेश्वरले नि परमेश्वरको महिमा गर्नको निम्ति सृष्टि गर्नुभएको। आज हाम्रो जीवनबाट परमेश्वरको साँच्ची नै महिमा भइरहेको छ है, छ भने चाहिँ है हाम्रो लागि परमेश्वरले त्यो अनन्तको घर, त्यो उहाँको आज त्यो अनन्त राज्य राखिदिनु भएको छ। यदि हामी यो संसारमा हुँदाखेरि परमेश्वरले हामीलाई जुन उद्देश्यमा राख्नुभएको छ त्यो कुरोलाई हामीले बुझ्न सकेनौँ भने नि है, तपाईँ अनि म चाहिँ हामी शरीरमा मात्र नभएर एक दिन आत्मामा पनि मर्नुपर्छ। अनि तपाईँ अनि मैले परमेश्वरले एउटा चुन्ने अनि छान्ने हामीलाई समझ दिनुभएको छ। हामी यो संसारमा बस्दा के गर्नु के नगर्नु, हामीले परमेश्वरको भय राखेर कसरी जिउनुपर्छ भन्ने कुरो हामीलाई यो बाइबलले सिकाएको छ। अनि यदि चाहिँ साँच्ची नै हामी नयाँ गरी जन्मेको छौँ भने चाहिँ नि है, यो 2025 चाहिँ हाम्रो लागि साँच्ची नै एउटा नयाँ भएर गइरहेको छ। नभए त हाम्रो लागि त्यही हो है, पुरानै वर्ष जस्तो हामी खाइरहेको छौँ, पिइरहेको छौँ, मोजमजा गरिरहेको छौँ। आज मेरो जीवनलाई हेर्छु, यति साह्रो व्यस्त हुन्छु म है, बिहान उठेकोदेखि काममा कुदेको कुदेकै कुदेको कुदेको 8-9 बज्छ काम गरेको गरेकै गरेको गरेकै। तर नि मलाई यो कुरो परमेश्वरले सिकाउनु भएको छ, म चाहिँ आज साँच्चै नै नयाँ गरेर जन्मिनुपर्छ, म नयाँ हुनुपर्छ, मेरो जीवनमा परिवर्तन, मेरो सोचहरूमा परिवर्तन आउनुपर्छ। नभए त आज म संसारमा बसेको के फाइदा? अघि उपदेशक किताबमा मानिस त पशु सरह छ भनेर भनेको छ। हामी काम गर्नु, खानु, पैसै कमाउनु मात्र हो भने त मानिस, म अब अन्तिम पद राख्छु है, उपदेशक किताब 3 अध्यायको कतिदेखि पढ्दैछु भने है, 19 अनि 20 पदलाई पढ्छु। मानिसको भाग्य पशु झैँ हुन्छ, ती दुवैको एउटै दशाले प्रतीक्षा गरिरहेको हुन्छ। एउटा जसरी मर्छ अर्को पनि त्यसरी नै मर्छ, सबैको एउटै सास हुन्छ। मानिसहरूको पशुभन्दा बढी सुविधा हुँदैन, हरेक कुरा व्यर्थ हुन्, सबै एउटै ठाउँमा जान्छ, किनभने सबै धुलोबाट आएका हुन् र सबै धुलोमै फर्किजान्छ। म 21 पनि पढ्छु है। मानिसको आत्मा चाहिँ उँभोतिर र पशुको तल माटोमा जान्छ भनी कसले जान्दछ र? आज हामी यो संसारमा आउनुको उद्देश्य हामी काम गर्नु, पैसा कमाउनु, पढ्नु, घर बनाउनु, गाडी किन्नु मात्र हो भने चाहिँ नि है, प्रभुको वचनले भन्छ मानिस चाहिँ पशु सरह छ, केही फरक छैन। मानिसको पनि सास छ, त्यो गाई बस्तु कुकुरको पनि सास छ, एक दिन मर्छ है, त्यो कुहिएर गनाउनु थाल्छ अनि त्यो एक दुई दिनमा माटै भएर जान्छ। तर नि 21ले चाहिँ भनेको छ मानिसको आत्मा चाहिँ उँभोतिर जान्छ अनि पशुको चाहिँ उँधोतिर भनेको है। पशुको त आत्मा हुँदैन है, पशु जब गाड्छ त्यो माटो भएर जाइहाल्छ, तर मानिस पनि आत्मा छ। तपाईँ अनि मैले चाहिँ यो आत्माको फिक्री गर्नुपर्छ भनेर उपदेशक किताबले। साँच्चै नै हामी यो संसारमा छौँ, शरीरमा छौँ, हामी शरीरको मात्र फिक्री नगरेर तपाईँ अनि मैले चाहिँ आत्माको पनि फिक्री गर्नुपर्छ। हुन्छ, म यो छोटो वचनले राख्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।